जस्तै हो र दुनियाँको पोइ खोज्दै हिँड्नुलाई।
यस्तो हाम्रो त फोटो राख्यो, त्यसको जस्तो औँला हल्लाको भिडियो त भाइरल भएन नि त, त्यो रन्डीको जस्तो त। हाम्रो त फोटो राख, केही फरक पर्दैन। खान नपाएर खान आएकी थिइस्, खान नपाएर खान आएकी थिइस्, खान नपाएर खान आएकी होस्, मेरो घरमा घिस्न आएकी थिइस्, घिस्न खान नपाएर काटो लाउन त आएकी थिइस् त, तेरो काटो लाउनलाई।
आफ्नै बुढाको, हाम्रो त आफ्नै बुढाको फोटो हो। खाते नि, छ्या छ्या छ्या, औकात हेर है, औकात र अनुहार। अझ मलाई देखेछस् रियलमा? हँ दिदी, म रियलमा कस्ती छु भनिदिनु त।
हिजडा, यो हिजडाले त भनिहाल्छ नि, मेरो उहाँ अर्काको लुगा लगाई लगाई फेसन सो गर्छ राडी, अर्काको लुगा लगाई लगाई। यसलाई ती पैसा त तिर्नु पर्दैन नि रन्डीलाई, थुक्क पैसा नतिरिकन अर्काको लुगा लगाई
साला जो काठमाडौँ नेपालभरिको विनर राम्रीमा विजेता भएकोलाई चाहिँ नराम्री छ भने त रन्डीले भनेर हुन्छ?
राडी।
त औकात नभए कि दुनियाँको पै खसुवाले भनेर हुन्छ?
अनि
हँ? त नालीको किडा, त गनाउने किडा, आफ्नो औकात हेर अनि बस औकातमा।
औँला खेलाउँदैन भालु। मेरो पोइलाई छोइसे, तेरो पोइ कतिवटा छ? पोइ पछिको छोराले विषय लाएर बसेको त, पोइ पछिको विषय लाएर बसेको छोराले रन्डी।
तँलाई खाते नि, तँलाई खाते नि, यसलाई त कसैले राम्रो भन्दैनन्, यो अर्काको त्यो पोइ खोज्ने घरबार बिगारिदिने खाते नि।
साला अझ मेरो आमा बोल्दैन, तँ भालुको आमा त तेरो मुजी बेचेको पैसा खान पाएर मात्रै बोले हो, नत्र भने तेरो आमाले कति कुरा काटेको मसँग त मलाई थाहा छ नि। राडी आमालाई राडी भनेकी यसले त
काम छैन दुनियाँका जुठा भाँडा माझ्या छे, लाइभमा छे, दुनियाँलाई ठोके चाहिँ तँलाई मर्न नसक, किरा परेर मर्ने,
जुठा भाँडा होइन कि अर्काले खाएको जुठो सोरेर बसेकी छे जुठो रन्डी। अनि तेरो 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 त्यो नाठे पोइ के नाठे पोइ, तेरो नामर्द नाठे पोइ।
किरा परेर मर्ने।
अब यही पोइ पनि हो र तेरो? कतिवटालाई पोइ भन्छ छे? कसले एउटालाई पोइ भन्छ छु? गर्ने भालु
मेरो डाहा रिस गरेर अझ म त काली छु रे नराम्री साला खाते नि।
रन्डी।
नेपालभरिको एक वर्षको राम्री फिगर राम्रो भएर विनर भएको बुझिस्? तँ त खाते नि औकात नभइकीले भनेर हुन्छ?
अनि यो भालु अनि हाम्रो मिस रन्डी
त औकात नभएकी नालीको किडा गु।
साले रन्डी। हाम्रो दाइ भाइ सबै छ, त्यसको जस्तो पोलेर खाएको छैन हेर होइन, तर अति गरेको भएर हामी बोल्न बाध्य भएको यो रन्डीले। यो रन्डीहरूले त अति गरेको साला बेसी।
को रन्डी हो बाँधेर घाँस बन्चरो हाँस्छ दिदी, को
त्यही गिद्रो हल्लाउने रन्डी के गिद्रो
त्यो त पोइ
मलाई बताउनु त।
हल्लाउने रन्डी।
खोज्छ के, पोइ खोज्छ, अर्काको पोइ खोज्छ,
आकाश हाम्रै घरमा खाकी सुन्न, मेरै घरमा खाकी मैले पालेको मेरै घरको थोत्रा डाइनिङ टेबल, थोत्रो फ्रिज, थोत्रो वासिङ मेसिन लगाएर राखेकी राडी मेरो छोरी चिनेर रहन्छ है राडीले त, थुक्क राडी मेरो छोरी चिनेर रहेनछ राडी।
अर्काको पोइ खोज्छ के नालीको किडा। अहिले हाम्रो लेभल नमिल्ने खाते नि।
त्यो मैले कन्या खुवाउन लिएर आएको, त्यो बाबुको उसमा कन्या खुवाउन लिएर आएकोलाई म त जसलाई पनि मेरो बच्चा भन्छु, बुझिस् नि राडी त जस्तो त
छे कतारमा भाँडा बाँध्ने के जुठो खाने अर्काको खाते नि, खाते नि, तँलाई खाते नि।
राडी। तँलाई ठोक्छ जस्तो लाग्यो कतारी भालु।
तानेर भुताल्नु नि दुईजना दिदी पनि गएर भुताल्नु नि दिदी।
मेरो अगाडि आएछ नि त जगल्टा र जाँठीको तेरो
कहाँ छे,
आउन सक्नु पर्यो नि आकाश, आउन सक्नु पर्यो, यहाँ त आउन सक्नु
म के हाल गर्छु। नेपाल आउन
कहाँ
पर्यो नि।
सक्छस् खाते नि?
छे, कुन ठाउँमा छे?
कतारमा चाहिँ, कतारमा
कतारमा के यहाँ
ए
7वटा त पोइ भइसक्यो रन्डीको, 7वटा त पोइ भइसक्यो रन्डीको।
त फेटे दाँत यहाँ यस्तो छ है, कुकुर दाँते,
छोराले फेरि तैँले तेरो अब तैँले के अरे गर्ने, छोराले फेरि के अरे
तँलाई कुकुर दाँते, औकात नभए कि खाते नि, अर्काको पै खोज्ने, सात ठाउँ बे गर्ने,
ठोक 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 ठोक।
बुढी अन्जेलसम्म कतिजनाको मादल हुने होस् तँलाई कुकुर नि, तँलाई कुकुर दाँते, ए कलिबाईलाई झार द्याऊ, काम छैन यिनको।
कलिबाई पनि ठोक्नु पर्यो। के छ म्युटमा बसेको कलिबाई? ठोक्नु न कलिबाई, के गरेर म्युटमा बसेको कलिबाई? कलिबाईले लगेर सबै सुनाइदिन्छ, यस्तो यस्तो भनेको थियो भनेर लाइभ सेयर गरिदिन्छ। अब यसको लुगा त के हो माथितिर?
यस्ता यस्ता नालीको किराले हामीसँग कम्पिटिसन गर्ने, तेरो औकात छ खाते नि, छिद्रे नि, अर्काको पै खोज्ने, तँलाई कसैले राम्रो भन्छ? पाँचजनाले तँलाई राम्रो भन्यो भनेर हुन्छ? हँ त कुकुर नि, हँ अझ काली छेरे नराम्री छेरे
ओइ नराम्रो ओइ त्यही कालीको मुजी चाट्न आइज नि राडी भालु।
खाते नि।
तेरो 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 तेरो
वर्ष भयो के अरे, वर्षभरिको सुन्दरी विनर हो बुझिस्?
अबुई
अझ मेरो पोइलाई छोयो अरे।
मलाई रियलमा भेटिखेस् खाते नि?
यसको पोइ पनि कतिवटा के आकाश, आकाश सुन न, पोइ पनि 7वटा के रन्डीको त, पोइ पनि 7वटा वर्षै पछि पोइ फेरि
अँ हेर त,
भिरुङ्गे लागिसक्यो होला दिदी त्यसलाई त।
यही साथी डाङ्ग्रा
अँ के अरे
भिरिङ्गे लागिसक्यो त्यसको सातवटा पोइ
अनि
शरीरभरि पेट्रोल
खोज्दा खोज्दा।
लागिसक्यो लागिसक्यो।
छर्केर काहीँ एउटा के अरे कोदोको दाना राख्ने ठाउँ छैन अरे।
ए त्यसको त्यो नाङ्गो भिडियो भाइरल हुँदाखेरि त त्यो पत्र पनि कालो पत्र त कतिवटा हो कतिवटा यो रन्डीको त कालो पत्र रन्डी।
यसको जुन अर्काको पोइ खोसी है नि, अर्काको पोइ खोसी है नि, बिचरा मिना दिदीलाई कति माया गर्छ, अझै म्यासेज गर्छ त्यो अङ्कलले, जबरजस्ती भिडिन गएकी हो त्यो।
अनि के को अङ्कल भन्नु नि त्यसलाई? त्यो अङ्कल हो र त्यो डाङ्ग्रा भन्न, डाङ्ग्रा त्यो नामर्द डाङ्ग्रा
डाङ्ग्रा।
सार्की सार्की साला सार्की।
नामर्द अङ्कल के नामर्द अङ्कल।
सहनुको पनि सीमा हुन्छ।
फेरि पानी तताएको हो, अघि तताएको नि
ऊ लास्टै कालो छ हो, उसको त मैले नि हेरेको रे सागरले देख्यो राडी बेचे अति गर्छ। किन चलाउनु त रन्डीलाई, किन यो गर्नु भनेर भने साला बेचेकी
अँ सुनिता, म राम्री भएर त डाहाले मर्न लाग्छ चिन्नेर।
फोटो दिनु न मलाई, फोटो दिनु,
त्यत्रो
यो जुनीमा म जस्तै राम्री हुन पाइने नि त छिद्रे नि, त्यही भएर डाहाले।
म त्यसको फोटोमा पूजा गरिदिन्छु।
नाङ्गै के आकाश अम्ला हाली हाली कोचाली कोचाली नारीसम्म पुऱ्याएर यो गरेकी रन्डी
हेर औकात नभएकी साले खाटेन।
छि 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 छि।
साले। अहिले त कानुनको कुरा गर्ने रन्डी बेसे दुनियाँलाई ठोकेर दुनियाँलाई गएर भागेर गएकी छे। साइबरमा केस 300 जनाले हालेर बसेको छ रन्डी।
आफ्नो पोइको फोटो हाल्न, 7वटा पोइ मध्ये सबैको हाल त खातिनी, दम छ?
हाल त पूजा गर तेरो हिम्मत छ भने। डाङ्ग्रा अहिले डाङ्ग्रालाई लिएर बसेर हुन्छ?
हामी त एउटै पोइ हो।
डाङ्ग्रालाई लिएर बसेर त हुँदैन।
हाम्रो त एउटै पोइ हो, अर्काको पोइ खोज्ने। अझ बुढो भन्छेस् तँलाई, त रखेल होस्। अहिलेको समाजमा, नेपाली समाजमा तँ जस्तालाई रखेल भन्छन्।
रखेल होस् तँ रखेल
उसको बुढी त छ अलरेडी दुईटा, बुझिस्? तँ त जबरजस्ती ठोसिन गएकी होस्, कतिचोटि लाइभ आउँछस् पहिले कुटो भन्दै, औकात छ तेरो?
साले। आफै अस्ति उहाँ चोक्टै उडाइदिएको रहेछ त यो रन्डीको त, चोक्टै उडाइदिएको रहेछ त
देखिस् कति पिटी पिटी कति पिटे खाइ खाइ बसिछस्। हाम्रो बुढाले त हामीलाई रानी जस्तै गराएर राखेका छन्, बुझिस्? तँ
दिदी म काममा
राडी।
जस्तै हो र।
छु, निस्केँ है।
ल ल, हाम्रो पहिले त
ल आकाश ल,
ल ख्याल गर्नु।
हामीलाई रानी जस्तै गरेर राखेको छन्, अर्काको पैसासँग ठोसिन गएर पनि कति कुटै खान्छेस्।
ल सेनोरिटा।
अब तेरो त एक एक छ त युट्युबभरि,
त्यही त हो नि मजा, त्यही त हो नि।
तँलाई त कुन दिन काट्छ हौ तेरो पहिले, लेखेर राख, कुन दिन काट्छ तेरो पहिले तँलाई। ठोसिन गएछस् नि, तेरो पहिले त अझै पनि मिना दिदीलाई माया गर्छ, बुझिस्? अनि मिना दिदीसँग कम्पेयर गर्छिस्, मिना दिदीको त खुट्टाको औँलामा पनि सुट गर्दिनस् त।
त्यत्रो त्यत्रो म्यासेज गरिरह मिनालाई, त्यत्रो म्यासेज गरिरह, आज हामी झगडा गर्छौँ भनेर भन्छ छिद्रे राडी।
लाज शर्म छैन। छ्या छ्या, बुझ पचाकी थाहा भए भए पनि एक्सन लियो भने छोडिदिइहाल्छ, त्यही भएर बुझ पचाकी होस् तैँले। तेरो 7वटा पोइको फोटो राख्नु दम छ भने, हाम्रो त एउटा मात्रै हो, 6 वर्ष भयो, बुझिस्?
अनि साला सात सातवटा पैसा फेरि पोही पछिको विषय लगाइदिएछ क्या छोराले, पोही नै पछिको विषय लगाएको, सात विषय लगाएको छोराले।
पोइ 7वटा, छोराले एक्जाममा 7वटा विषय लगाइदिएछ, तँ जस्तो आमा।
म्युट भयो तेरो खातिनी साला, अति गर्छस्।
यहाँ हेर्नु न, त्यो 7 ठाउँ बिहा गरेका आइमाईहरूले तपाईँको र मेरो फोटो टिकटकमा हालेर ठोकिरहेको रहेछन्।
ठोकोस् न त, के हुन्छ र?
तपाईँको र मेरो फोटो 7वटा ठाउँमा बिहा गर्दै हिँडेका रन्डीहरूले चाहिँ टिकटकमा हालेर तपाईँको र मेरो फोटो हालेका रहेछन् कि हामी त बकाइदा के अरे वकिलमा अदालतमा कोर्ट म्यारिज छ हाम्रो, के अरे मन्दिरमा दुईटा पण्डित राखेर दिनभरि फन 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 घुमेर बिहा गरेको कोही हो आफ्नो आफ्नै।
भालु छोरी बेच्या भन्छस् नि, छोरी बेच्या भने त के अरे
तपाईँको र मेरो फोटो हालेर ठोकिरहेको रहेछ एउटा भालुले।
मुसरसँग पहिला गएर अनि ब्ल्याकमेल गरेर गाडी चढेर हिँड्नेलाई छोरी बेच्या भन्छ राडीहरू, यो बुझ।
हेर न बुढा, हेर मेरो बुढा हेर्छौ कति ह्यान्डसम छ
हाम्रो ज्वाइँ हेर राडी, हेर एउटै हो, हेर हाम्रो ज्वाइँ हेर राडी।
भालु। हामी त एउटा मात्रै है बुढा, 6 वर्ष भयो, हामी त खुसी छौँ। मेरो बुढाले मलाई त रानी बनाएर राख्नु भएको छ। त जस्तै हो र पिटी पिटी कुटाइ खाइ खाइ लखटी लखटी भागी भागी जाने भालु नि। त्यही पनि मेरो बुढा त युकेमा हुनुहुन्छ, युके सिटिजनसिप हो, बुझिस्? पाउँछेस् तैँले? पाउँछेस्?
भालु
तैँले त 7 जम्न नि पाउँदिनस् मेरो जस्तो बुढा त। युके सिटिजनसिप महिनामा 8-9 लाख कमाउँछन् भनहरू खाते नि। तेरो 7वटा पोइको राख त फोटो भिडियो, दम छ?
राखेको राखेको यसको सातवटा पोइकै राखेर हिँडेको थिएँ यसले, नराखेको हो र?
रन्डी औकात नभएकी मादर चोत रन्डी, 10 जनासँग बिहा गर्ने अनि अर्काको पोइसँग जबरजस्ती ठेसिँदै जाने, अनि बिचरा मिना दिदीलाई म्यासेज गर्दा पनि होइन।
जित्न नसकेपछि यो भालु जित्न नसके गर्नुसम्म गर्छ, जित्न नसकेपछि अनि सुसाइड गर्छु भन्छ यो रन्डी त। दिदको नानी दिदको एकचोटि
पेट्रोल छर्के के रे, कसलाई ब्ल्याकमेल गर्नलाई पेट्रोल छर्के के रे, शरीरमा एउटा कोदो राख्ने ठाउँ छैन रे भालुनीको।
नारायण आचार्य, नारायण आचार्य पेट्रोल छर्केको त नारायण आचार्य।
त्यो नारायण आचार्यको लागि पेट्रोल छर्की के रे ब्ल्याकमेल गर्नलाई, मुखमा छर्किनु नि, यता छर्किनु नि पेट्रोल, त्यहाँ त फेरि बेकाउनु पर्यो।
त्यहाँ त बेच्नु परेन, त्यहाँ त बेच्नु परेन भने बेच्नु परेन, व्यापार गर्ने नै त्यही हो।
कोसँग बोलेको?
यहाँ के बुढा यो 7 जनासँग बिहा गरेर एउटा पोइ खोसेर आएकी एउटी छेकै कतारमा भाँडा माझ्न गएकी कुल्लेनी, त्यो कुल्लेनीले तपाईँको र मेरो फोटो राखेर ठोकिरहेको रहेछ। हेर्नु के भयो त, मेरो त वकिलमा के अरे अदालतमा बिहा गरेको, कोर्ट म्यारिज गरेको, दुईटा पण्डित राखेर बिहा गरेको, 6 वर्षदेखि सँगै भएको बुढा हो, युके लन्डनमा छ, बुझ्यौ? त्यही पनि उतैको सिटिजन हो, महिनामा 8-9 लाख कमाउँछ। त जस्तो हो र कुल्लेनी? कुल्लेनी त जस्तै हो। हेर कति ह्यान्डसम छ मेरो बुढा, हेर ट्याटु देख्यौ?
फेरि सर्च गरी गरी ज्वाइँ भाटामा पुग्छ मुजी देखाउनलाई रन्डी त।
ए पुगिसक्यो होइन त दिदी, छक्का त पुगिसकी त, तेस्रो लिङ्गी पुगे कि होइन त? मेरो पहिले छोड्छ जस्तै सोचेँ, तेस्रो लिङ्गी हेर दिन रात भिडियो कलमा हो अहिले त हाम्रो, झन् लभ परे। पैसा त पठाइदिए पठाइदिए हुनुहुन्छ बुढाले है। खाते नि
पठाइहाल्नुहुन्छ नि, बुढीको बानी बुढालाई थाहा हुँदैन।
अनि थाहा हुँदैन, मोडल हो मेरो त, फ्यानहरू कति हुन्छन् कति, म केटासँग नि बोल्नुपर्छ केटीसँग नि बोल्नुपर्छ, त्यही माथि सोसल मिडियामा नि काम गर्छु। डाहा गरेर हुन्छ त कुलले नि अर्काको पोइ खोज्छु अहिले, अझ मेरो बुढाको फोटो राख्छेस्? हँ, एउटा मात्रै 6 वर्ष भयो कोर्ट म्यारिज उहीसँग, फर्स्ट म्यारिज हो मेरो, तँ जस्तै 10 ठाउँ गएको होइन, बुझिस्? रानी बनाएर राखेछन् तँलाई जस्तै पिट्दै अर्काकोमा लखट्ने होइन नि, फेरि अर्काको पोइ खोसेर पनि। अझै पनि दिमागमा राख कि त्यो त अङ्कल त मिना दिदीसँगै माया गर्छ।
मेरो छोराछोरीको बुलाएर पुती हाले भइहाल्यो नि, किन फोटो हाल्नु पर्यो रन्डीहरू?
यसले त धम्की दिने, त्यही त ब्ल्याकमेल के, कुन चाहिँ पहिला के पेट्रोल हालेर अघि मलाई आइडी उडाइदिन्छु भनेर ब्ल्याकमेल गरेकी।
नसकेपछि त्यही गर्ने हो। स्क्रिनसट हानेर राख न त्यसको आइडीको, अनि भोलि पठाइदिन्छु त भिनाजुलाई म साइबर राँडीलाई त्यसको साइबर।
दिदी सुन्नु न, सुन्नु न, त्यही त्यसको कुन पोइ रे, त्यसको कुन पोइको नाम रे के रे, नारायण।
एउटा जीवन, ए सुन्नु सुन, एउटा जीवन बुढा थियो कि, एउटा ज्ञानी बुढा थियो कि, एउटा रबिन कार्की, अनि एउटा अहिले कुमार सार्की, अहिलेको लास्टको प्रेम प्रधान, अनि त्यसपछि अनि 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 नारायण आचार्य।
अँ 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 त्यो त पोइ होइन।
राँडी
मेरो बुढा नि आजबाट त भाइरल होला नि जस्तो छ हौ। तर मेरो बुढालाई यस्तो मनै पर्दैन सोसियल मिडिया है बेबो।
होइन बिचरा यस्तो के रे, जे जस्तो भए पनि जे जस्तो भए पनि फलान थोक त बाख्रा कान जस्तै छ है रे। हो भाइ, हो हो, बाख्रा काने कतिले खोतालेको हो राँडा।
अझ यस्तो अरे के बुढो त हट्टाकट्टा पाकी रहेछ अरे के, तँ जस्तो र अर्काको पोइसँग सुतेर त झुत्रे बुढो पाउने। मेरो त युके लन्डनमा बस्ने, हङकङ जन्मेको होइन, अनि लन्डन सिफ्ट भएको, अनि त्यसपछि ब्रिटिस उतैको लन्डनको पासपोर्ट छ, महिनामा 8-9 लाख कमाउँछन्, तँ जस्तै हो र झारे नि। हेर त तेरो औकात र मेरो औकात,
5 रुपियाँमा तँ त 5 रुपियाँमा मुजी बेच्ने होस् रन्डी, त 5 रुपियाँमा मुजी बेच्ने होस्।
तेरा 10 जना पोइको राखे फोटो, अझ ब्ल्याक मेरो पोइको फोटो राखेर मलाई ब्ल्याकमेल गर्छ, म डराउँछु। अब
के हुन्छ राख न, राख राख, के हुन्छ राख राख।
राख, मेरो त आफ्नै बुढा हो, छाती ठोकेर भन्छु।
आइडी कसले कसको खान्छ भनेर भोलि देखाइदिन्छ सेन्निटाले। तर राँडीले फोटो हालेर गरिछस् नि, आइडी कसले कसको खान्छ भनेर भोलि हेर्छस् तैँले रन्डी, भोलि राँडी आइडी खान्छु रे, जा है यसको आइडी खाइदे रन्डीको रन्डी। अझ उहाँ बडा महारानी दिदीलाई मुद्दा हाल्नलाई भन्यो दुवैजना रे गिद्रेको नाठो र गिद्रे। ब ब ब ब ब।